जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नेनु पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर शनि जयन्तीको बारेमा बताउनेछु। आउँदै गएको शनि जयन्तीको बारेमा हजुरहरूले यस दिन के गर्ने, के गर्नाले चाहिँ हजुरको जुन शनि दशाको प्रभावबाट हजुरहरू चाहिँ बास अथवा चाहिँ जुन शनिको प्रभाव छ हजुरको जीवनमा, साढे साती, शनिको महादशा, शनिको अन्तर्दशा हैन, ढैया दशाहरू, यस्ता विभिन्न दशाहरू चल्ने गर्दछन्। यी दशाबाट हजुरलाई चाहिँ कम गराउन सक्नुहुनेछ। के गर्नुपर्ने हुन्छ त? जसो कारणले गर्दाखेरि हजुरको शनिले हजुरलाई चाहिँ अशुभ फल नदिएर शुभ फल प्रदान गर्नुहुन्छ। शनि भन्दा बित्तिकै हामीलाई एउटा डर, भय, त्रास हैन, या चाहिँ एउटा चाहिँ भित्रबाट चाहिँ हामीलाई शनिको दशा लाग्यो भनिसकेपछि हामी एक किसिम हेर्दाखेरि हामी ब्याक हुने गर्दछौँ। हर चिजमा चाहिँ हामी चाहिँ डराउने गर्दछौँ। अब के गर्ने त? यदि हजुरको जीवनमा पनि शनिको दशा चलिरहेको छ या चाहिँ नचले पनि हाम्रो जीवनमा कतै न कतै दशा, अन्तर्दशा, प्रत्यन्तर दशाहरूमा शनिको दशा आइरहने गर्दछ। यसलाई कम गराउनको लागि वर्षमा एकचोटि शनि जयन्ती अर्थात् शनिको जन्म भएको दिन पनि यस दिनलाई मानिन्छ। कहिले परेका छन् र के गर्ने भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सनुहोला। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसेको स्थान र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, भाइबर, इमो जुनसुकै माध्यममा पनि हामीलाई मेसेज छोड्न सक्नुहुनेछ। अब भने यो शनि जयन्ती कहिले पर्न गएका छन् त? हजुरको ज्येष्ठ कृष्ण पक्ष 13 गतेको दिन चाहिँ हजुरको औँसी तिथि रहेका छन् बिहानसम्म भने त्यसै दिन उदयकालीन जुन औँसी तिथि परेको हुनाले चाहिँ शनि जयन्ती अर्थात् हजुरको चाहिँ के हुने भयो भने 13 गते अर्थात् भोलि मङ्गलबारको दिन शनि जयन्ती पर्न गएका छन्। यस दिन हजुरहरूले चाहिँ के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ म विस्तृतमा बताउने छु। अब स्वयं शनिको जन्म भएको दिन भनिसकेपछि जसरी हामीले चाहिँ व्यक्तिहरूको बर्थडे मनाउँछौँ त्यसरी शनिदेवलाई प्रसन्न गर्नको लागि जबकि हामीले शनि कुनै पनि व्यक्तिलाई चाहिँ प्रशंसा गरिन्छ यानि कि उसैको नाममा चाहिँ केही टाइम दिइन्छ भने चाहिँ त्यो व्यक्ति प्रसन्न हुने गर्दछ व्यवहारको रूपमा चाहिँ। त्यस्तै हाम्रो भगवानहरूमा पनि भगवानको जन्म भएको हुन्छ, कहिले कसको, कहिले कसको, कहिले कसको होइन। त्यस्तै आज अर्थात् भोलि भनेको चाहिँ शनिदेवको जन्म भएको दिन हो। यस दिनमा हजुरले गर्नुपर्ने सर्वप्रथम भनेको चाहिँ काम हजुरले थोरै जति सक्नुहुन्छ आफ्नो शनिदेवले प्रसन्न हुने भनेको चाहिँ अरूलाई सेवा गर्नु, यानि कि आफूभन्दा तल लेभललाई सेवा गर्नु सबभन्दा उत्कृष्ट शनिदेव प्रसन्न हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा हुन्छ अब सबैजनालाई टाइम नमिल्ला मिल्ला होइन, यदि टाइम मिल्छ भने चाहिँ शनिको मन्त्रहरू जाप गर्न सक्नुहुनेछ। ओम सम शनिश्चराय नमः यो मन्त्र पनि जाप गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम स शनाय नमः यो पनि जप्न सक्नुहुन्छ हैन। यस्ता बीज मन्त्र शनिका मन्त्रहरू जप गर्नाले शनिको दुष्प्रभावबाट हजुर कम अथवा शनिको जुन हजुरको प्रभाव दुष्प्रभाव छ त्यो कम मिल्नेछ। त्यसो कारणले गर्दा हामीले भोलि शनिजन्य पीडाबाट निवृत्त पाउनको लागि बिहान उठ्ने, स्नान आदि कर्म गर्ने, कुनै गङ्गा यमुना अथवा गङ्गाको जल मिसाएर स्नान गर्ने, त्यसपछि महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ सबैले जनाले चाहिँ भोलि बर पिपलको रुखमा गएर चाहिँ बत्ती बालिदिने सक्नुहुन्छ। बिहानको टाइममा सूर्य उदाउनुभन्दा पहिला, साँझको टाइममा हजुरले सूर्य अस्ताइसकेपछि बल्ल बाल्नुपर्ने हुन्छ। सक्नुहुन्छ भने 108 साँझको टाइममा बालिदिनुहोस् बत्तीहरू। बरपिपलमा चाहिँ हजुरले वरिपरि गराएर होइन 108 बत्ती हजुरले बालिदिन सक्नुहुनेछ भोलिको दिनमा चाहिँ। एकदम राम्रो उपाय हो। तिलको तेलमा या चाहिँ तोरीको तेलमा शनिको लागि भनेर चाहिँ ओम सम शनिश्चराय यो मन्त्र जप्दै 108 दियो बत्ती बालिदिँदा पनि उत्कृष्ट हजुरलाई जुन कामहरू हजुरको रोकिरहेका छन्, बनेका छैनन् होइन, अथवा अथाह परिश्रम गर्दा पनि भएको छैन भने चाहिँ त्यो भनेको चाहिँ शनिदेवले कति न कति हजुरको रोकावट पारिदिनु भएको छ भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तो छ भने चाहिँ हजुरले यो कर्म गर्न सक्नुहुनेछ। साँझको टाइममा घर परिवार सबै मिलेर 108 या चाहिँ त्यो पनि सक्नुहुन्न 54, त्यो पनि सक्नुहुन्न 21, यति चाहिँ हजुरले बत्ती बालिदिनु पर्ने हुन्छ साँझमा। बिहानको टाइममा भने चाहिँ हजुरले एउटा बत्ती भने अवश्य पनि बालिदिनु पर्ने हुन्छ शनिको नाममा। यो चाहिँ हजुरले हनुमानजीको मन्दिरमा या चाहिँ हनुमान जस्तै भोलि भनेको चाहिँ हनुमानको मन्त्र पनि जाप गर्न सक्नुहुनेछ। साथसाथै अब शनिको मन्त्र आउँछ भने त शनिकै मन्त्र स्तुतिहरू चाहिँ गाउने होइन, यस्ता कुराहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। युट्युबमा गएर शनि मन्त्र सर्च गर्नुभयो भने जति पनि मन्त्रहरू चाहिँ हजुरले पाउनुहुन्छ। शनिको मन्त्र जाप गर्नुहोस्। नीलाञ्जनसमाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनिश्चरम भन्ने यो पनि एउटा लौकिक मन्त्र छ। यो लौकिक मन्त्रलाई पनि हजुरहरूले चाहिँ यदि आउँछ भने चाहिँ यो जप गरिरहन सक्नुहुन्छ। एनी टाइम हजुरले चाहिँ भोलि देशभरि पनि काम गर्दै हुनुहुन्छ भने पनि यो मन्त्र चाहिँ हजुरले जप्न सक्नुहुनेछ। दोस्रो कुरा आउँछ, अब हजुरले यति कर्म गर्नुभयो, बिहान उठ्ने स्नान आदि कर्म गर्नुभयो, आफूले नित्य कर्म गरिने कर्महरू गर्नुभयो, त्यसपछि हजुरले शनिको मन्त्र पनि जाप गर्नुभयो र हजुर भोलि फ्री हुनुहुन्छ भने आफूले आफ्नो योग्यता अनुसार आफ्नो सामर्थ्य अनुसार चाहिँ दान डोनेसनहरू हजुरले चाहिँ गर्न सक्नुहुनेछ। शनि भनिसकेपछि तिलको तेल या चाहिँ तोरीको तेल होइन, फलाम हजुरको चाहिँ मास, यस्ता भनेको चाहिँ शनिलाई चाहिँ प्रतिनिधि गरिरहेको हुन्छ। र जुत्ताले पनि हजुरको चाहिँ शनिलाई दर्शाउँछ, जुत्ता चप्पल होइन, यस्ता कुराहरू हजुरले चाहिँ भोलि चाहिँ डोनेसन दिन सक्नुहुनेछ। सबभन्दा राम्रो उत्कृष्ट दिन भनेको चाहिँ भोलि रहेको छ। एक त भोलिको दिन त्यसै पनि दान डोनेसन गर्दा अति राम्रो हुन्छ, त्यसमाथि शनि जयन्ती, यसमा चाहिँ हजुरले गरेका कर्महरू चाहिँ छिटो फल प्राप्त हुनेछ। र हजुरले डोनेसन पनि गर्नुभयो, सब चिज गर्नुभयो, साँझको टाइममा, बिहानको टाइम र साँझको टाइम जुन सन्ध्याकालीन भनिन्छ र प्रातः सूर्य उदाइसकेपछि या चाहिँ सूर्य उदाउनुभन्दा पहिला मन्त्र जति सक्नुहुन्छ, हजुरसँग जति टाइम छ शनिको मन्त्र अवश्य पनि जाप गर्नुहोला। र हजुरले चाहिँ दिउँसोको टाइममा काम गर्नेको टाइममा कोही गरिब दुखीहरू हुनुहुन्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ भोजन खिलाउनुहोस् या चाहिँ केही आफूले सक्दो सहयोग गर्नुहोस् होइन, त्यस्तो कर्म पनि गर्न सक्नुहुने भयो। र साँझ आइसकेपछि हजुरले घरमा आइसकेपछि सूर्य अस्त भइसकेपछि बरपिपलको वृक्षमा मुनि गएर हजुरले शनिको मन्त्र जप गर्दै हजुरले चाहिँ बत्ती बालिदिँदा अत्यन्त राम्रो मानिन्छ। र शनिको आसपासमा हजुरको नजिकै कुनै पनि शनिको विग्रह अर्थात् मूर्तिहरू छन् भने शनिको मूर्तिमा गएर पनि हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ। तोरीको तेल, तिलको तेल, विशेष तोरीको तेल चढाउन सक्नुहुन्छ। शनिको खुट्टामा चढाउनु पर्ने हुन्छ। खुट्टाको पनि कान्छी औँलामा चढाउँदाखेरि अत्यन्त प्रभावशाली मानिन्छ। हजुरले सिधै शिरबाट चढाउन मिलेन, खुट्टाबाट चढाउनु पर्ने हुन्छ। डाइरेक्ट I connect चाहिँ हुनु हुँदैन, यानि कि हजुरले चाहिँ डाइरेक्ट शनिको शिरको अनि नेत्रमा चाहिँ हेर्न हुँदैन। हजुरले चरणलाई हेर्ने, चरणमा चढाउने, त्यसपछि त्यो तेल त्यही राखिदिएर हजुर आउन सक्नुहुनेछ। यस्ता कर्महरू गर्दाखेरि हजुरका रोकिएका अवरोध भइरहेका कामहरूमा यदि हजुर जति सोचे पनि भएको छैन भने हजुरलाई शनिदेवको कृपा मिल्छ र हजुरले जे सोच्नु भएको छ साढे साती, शनि दशा, अन्तर्दशा, विभिन्न दशाहरू, शनिको दशा, शनिले चाहिँ हजुरको धेरै प्रकारले चाहिँ अट्याक गरिरहेको हुन्छ। हजुरको ढैया हुन्छ, साढे साती, पनौती दशा होइन, त्यसपछि हजुरको दशा, अन्तर्दशा, महादशा, प्रत्यन्तर दशा, यस्ता विभिन्न कोणमा चाहिँ गएर शनिको दशा चलिरहेको छ भने यस्तो प्रभावबाट हजुरलाई चाहिँ फाइदा मिल्नेछ। अथवा जति पनि हजुरको एउटा के हुन्छ भने कार्य क्षेत्रमा ढिला सुस्ती भइरहेको छ भने शनि देवको अथवा चाहिँ कतै न कतै ग्रह दशा चलिरहेको छ, जसको कारणले गर्दा हजुरलाई ढिला सुस्ती भइरहेको छ। यिनलाई शान्ति गर्ने भनेको चाहिँ ती उपायहरू हजुरले अवश्य पनि गर्नुहोस्। यति गर्नाले हजुरको जीवनमा खुसियाली र सोचेका कामहरू पूर्ण हुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।